नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म आज समग्रमा तपाईँको हस्तरेखासँग सम्बन्धित तपाईँको विशेष गरेर अष्टम स्थानको भावलाई चाहिँ हामीले हस्तरेखा हेर्दाखेरि यो अष्टम स्थानमा तपाईँको लागि यस्तो तपाईँको विशेष गरेर जुन हस्तरेखामा चाहिँ तपाईँका यस्ता रेखाहरू यस्तो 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 यसरी यसरी बनेको छ, यसलाई अष्टम स्थानमा हेर्ने हो भनेदेखि तपाईँको लागि यो भाग्य कस्तो हुन्छ। यो हस्तरेखाबाट जुन मैले भने तपाईँको यहाँको यो भावमा चाहिँ अष्टम भाव भनिन्छ। यहाँ विशेष गरेर अगर राहुको स्थान भनिन्छ यसलाई चाहिँ, यो स्थानमा राजा फकिरको पनि एक दिन बराबर गरिदिन्छ, राजालाई पनि फकिरमा ल्याउँछ, गरिबमा ल्याउँछ। यो स्थान यस्तो स्थान हो र यहाँबाट गुप्त धन, धन सम्पत्ति प्राप्ति गराउँछ र यसै गरी यसको प्रभाव कहिलेकाहीँ व्यक्तिलाई रहन्छ र शक्तिको स्थिति बन्न जान्छ। राहुको प्रकोपले यहाँ विशेष गरेर चाँदीको कचौरा या टुक्रा आफूसँग राख्नु, यहाँ यस्तो तपाईँको कुनै चक्रहरू छ भने यस्तो अवस्थामा तपाईँको यस्तो कोणहरू बनेर यस्तो भएको छ भने मैले तपाईँलाई यो भिडियोमा पनि राख्नेछु, सबैजनाले हेरिदिनु होला। र यस्तो अवस्थामा यस्तो चक्र बनेको ठाउँमा यदि तपाईँको यस्तो कोण बनेको छ भने यो स्थानमा रहेका कारणले यस्ता व्यक्तिले शनिको हुक्म पर चन्द्रको एउटा चाल निर्भर गर्दछ र त्यसै कारणले राहुको खानामा पुनः यसको द्वितीय भावमा दृष्टि रहन्छ, जसका कारणले गर्दाखेरि यस्तो व्यक्तिलाई कुनै पनि काम मङ्गलको नेक बाह्रौँ खानमा र यसै गरी राहुले पनि तपाईँलाई प्रभावित पार्छ। जीवनमा धेरै उतार चढावहरू आउँछन् यस्तो व्यक्तिको जीवनमा। यदि 28 सालभन्दा पहिला मङ्गलले चाहिँ तपाईँको लागि कुनै पनि जातिको व्यक्तिको भाग्य उदय हुनमा दिँदैन, बाधाहरू पुर्याउँछ, खजानाहरूले केही भर्न सक्छ तर उसको जीवन खुसियाली नै बित्छ भनेर भनेको छ। मन्दी हालतमा दुश्मन, बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, कमाएको पैसा विभिन्न ठाउँमा जाने, बर्बाद हुने, पैसा बचत नहुने, अनेक प्रकारका समस्याहरू, कष्टहरू हुन्छन्। र राहु खुनी तपाईँको लागि यसले समान घायल तपाईँको लागि मृत्युतुल्य कष्ट दिन्छ भनेर बताइएको छ। यस्तो स्थानमा राहु बसेको छ भने शनि, शुक्र, बुध आदि ग्रहहरू पनि मङ्गलको योग चारैतर्फबाट तपाईँको नोक्सान पुर्याउने गर्दछन् र जसका कारणले गर्दाखेरि यस्ता व्यक्तिलाई सुन या समयमा माटोको प्रभावहरू जस्तै तपाईँको विशेष गरेर रहन्छ र यस्ता व्यक्तिहरूलाई केही उपाय जीवनमा गर्नु र शान्तिमय गर्नु। अष्टम स्थानमा यदि राहु बसेको छ भने हस्तरेखाबाट यस्तो अवस्थामा यो राहुको प्रभाव रहन्छ। यो राहुले अनेक प्रकारका कष्टहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू विशेष गरेर दिन्छ र यी व्यक्तिहरूलाई जीवनमा अनेक प्रकारको कष्ट आउँछ। यसको चित्र मैले तपाईँलाई दिन्छु है, सबैजनाले हेर्नुहोला। यस्तो चित्र तपाईँको हातमा छ भने नबिर्सिकन हेर्नुहोला। यहाँ यस्तो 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 भएर यसरी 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 बनेको छ भने यस्तो अवस्थामा तपाईँको राहु अष्टम भावमा रहन्छ। यस्तो व्यक्तिलाई जीवनमा अनेक प्रकारका कष्ट, बाधा, अवरोध, समस्या, धनहानि, सङ्कटहरू, पिसाबसँग, पायलसँग सम्बन्धित अपरेसन, चोटपटक, दुर्घटनाको योगहरू बनाउँछ र जसका कारणले कमाएको धन सम्पत्ति पनि नष्ट गर्छ, तन्त्र मन्त्रसँग सम्बन्धित तपाईँलाई प्रभावित पार्छ र जीवनमा शान्तिमय जीवन जिए तापनि कहिलेकाहीँ तपाईँको लागि घरको छतहरू बदल्ने, घरबाट खस्ने, लोट्ने आदि नोक्सानदायक हुन सक्छन्। अष्टम भावमा यो स्थिति छ भने मङ्गलले पनि तपाईँलाई असर गर्छ र राहुको निशान छ भने चित्रमा जसरी मैले तपाईँलाई देखाउने छु त्यसै गरी तपाईँको लागि उपयुक्त फलादेशको प्रभाव, राहुको दुष्प्रभावबाट छुटकारा पाउनका लागि तपाईँले केही सिक्काहरू तपाईँले कुनै त्यसै 43 दिनसम्म लगातार तपाईँले नदीहरूमा बगाइदिने कुनै सिक्काहरूलाई अवश्य पनि शान्ति मिल्छ र जलमा बगाउनु भयो भने, नरियल प्रभावित गरिदियो भने तपाईँको लागि झुट नबोल्ने, झुटो गवाह नदिने, पैसा कमाउन तपाईँको लागि गलत तरिकाबाट पैसा कमाउने धारणा नराख्ने र यसै गरी अथवा पुरै नै तपाईँको सम्पत्तिमा यसले स्वाहा गर्छ। तर कुनै पनि व्यक्तिको 21 वर्षमा चाहिँ उसलाई चाहिँ 21 वर्षभन्दा पहिला विवाह नगर्ने भनेर भन्छ यस्तो अवस्थामा है ग्रहले चाहिँ। त्यस कारणले गर्दाखेरि यो कुरामा विशेष ध्यान दिनुपर्छ। विशेष यदि ध्यान दिएन भने अनेक प्रकारका कष्टहरू, समस्याहरू सामना तपाईँले गर्नुपर्छ। म विभिन्न भावको यसरी तपाईँलाई यो बारेमा तपाईँलाई जानकारी दिन्छु। यो केही जानकारी थियो। हजुरहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।